कतिलाई चाहिन्छ?
होइन त, 28 गते हो।
28 गते।
अनि एउटा यो हिलको नाम कि त्यो हेरिटेज राम्रो
दराजमा अर्डर आएको छ मेरो, त्यही प्याकिङ गर्न थालेको है यो। हजुर।
तपाईँको त्यो हेरिटेजमा पनि दुई तिन क्वालिटी छ छन चाहिँ, तर हेरिटेज चाहिँ राम्रो छ।
अनि त्यो इन्डिया गेट।
इन्डिया गेट त अब इन्डिया गेट भइहाल्यो नि, उता 200भन्दा माथि होला 1 किलोको, अनि कहाँ पाउनु यहाँ? इन्डिया गेट त इन्डिया गेट भइहाल्यो।
200 माथि कति होला? अस्ति मैले अनि छोरीको त्यो भात टाइममा त अनि त्यही 140 परेको थियो, 140 पाकेटको हो।
140।
उता मैले उता गरेको बर्दिवास उता।
ए, त्यतातिर भए चाहिँ होला छुट्टै कुरा, नत्र चाहिँ यता चाहिँ इन्डिया गेट भन्ने कुरा मैले त अहिलेसम्म सुनेकै छैन।
छ हो, इन्डिया गेट छ, चामल छ।
छ? कहाँ त्यही पनि म एकचोटि सोधौँला सोध्न चाहिँ।
यहाँ एक मात्र पाउने ठाउँ चाहिँ उता छ नि काफ्ले पसल किराना, त्यहाँ मात्रै पाउँछ। अरू यता चाहिँ कहाँ हो थाहा भएन।
नत्र त्यहीँबाट भए नि त्यही हामीलाई त अलिक ल्याइदिनु त्यही अनुसार गरेर गरिदिउँला। पाएँ त है, अब एकचोटि सोध्छु म सोध्न चाहिँ।
इन्डिया गेट कति त्यो सोध्नु न हिल
तर त्यो पनि अलिकति महँगो हुने कारणले गर्दाखेरि ल्याउँदैन कि खासै, किनकि अरू नै यो हिल प्रिन्टहरू नै त्योभन्दा कम रेटकै राम्रो चामल छ नि त।
तर त्यो पनि 140को दर किनेको थिएँ प्याकेट मैले।
त्यहाँ चाहिँ बर्दिवासमा चाहिँ।
20 किलोको लियो अनि
अब त्यही कुरा यहाँ आएर दिँदाखेरि कति हुन्छ अब?
सोध्छु नि त्यो।
कति? 10 रुपियाँ पनि त्यति नै लाग्छ।
कोही पनि
कति?
13 किलोको पैसा कति हो?
13 किलो? यो कडक नभइकन नहुने। 170 के? के त? के भने? 5 रुपियाँको के? 5 रुपियाँ अझै 5। अँ, चक्लेट गिफ्ट गरिदिने। त्यहीबाट गर्ने, यहाँ अहिले होइन।
5 रुपियाँले आएको कि मलाई 5 रुपियाँले आएको।
पैसा भयो, बोतल पनि लिएर गइदिनु, अनि त्यहाँ गएर भनिदिनु राम्रोसँग।
त्यो बोतल दिन्छ, बोतल। त्यो भन्नै पर्दैन नि तपाईँलाई।
होइन, जे भयो नि, त्यो के केको छ भनेर भनिदिनु भनेको।
भनिहाल्नु भयो, त्यहाँ रुम त के हो? आगे साँच्चै बत्ती आउने हेर्न त ऊ चढ जाई भाडा में। ए तनी एना सब चक्कर पूरा नहीं। अहिले तो लेता नहीं।
के भयो?
भने भने करते रह जाइए। रिचार्ज ओ
के भन्नुभएको?
रिचार्ज कर द।
सुन्दै सुनिनँ मैले।
ल सुरु त इयरफोन लगाउनु।
इयरफोन लगाउने? इयरफोन लगायो भने त झन् सुन्दैन म। भन्नु त।
नेपाल नम्बर आधा घन्टा त्यो बात करना है। शुक्रबार हो, फिर नमाज पढ़ने जाएंगे, फिर मंगलबार आऊँगा।
अँ
मैं जान्छु अब 2 घंटा में आउँछु। म त
अँ
98 458
458
20 291।
20 291, 98 458
98 458 20
20 291 होइन? कति?
250।
अरू केही?
केही जाएन।
बस।
आया कि नहीं?
आइसक्यो।
मेरा नहीं आया, एसएमएस दिया तो।
ब्यालेन्स चेक गर न।
मैसेज नहीं दे रहा है।
हेर न, हेर, ब्यालेन्स हेर न एकचोटि।
भइहाल्छ नि। 49 रुपियाँ 44 पैसा के हो यसमा दे रहा है?
लाग्दैन। 49 रुपियाँ 44 पैसा रे।
कमसेकम 60 त आउनु पर्छ।
12 मिनट भयो।
ल्याउनु न बाबु त्यो अस्ति गए जस्तो।
कति 100 रुपियाँ खालि?
होइन, सानो 100 रुपियाँ, 100 रुपियाँ दिनु लाग्यो, अटो भाडा दिनुपर्छ त्यहाँ।
10 लिटर भयो भने भइहाल्छ।
के छ कान्छा बाबुको?
ए सबै बिन्दास। किन आज बा? 16 मिनट भएको छ, 16 मिनट।
10 लिटर भन्नुभयो कि?
हजुर,
10 लिटर।
कतिको भाँडो हो त?
15को।
15 हालिदिनु। भाँडो 15 लिकेपछि 10 हो।
चेक गर्नु।
बेलुका 9:30 बजी।
ग्यालिङ सानो हुन्छ होला, यहाँ होला नि, अर्कोमा हालिदियो भने।
ग्यालिन चाहिँ 15 लिटरको मात्रै छ मसँग अहिले।
ल त्यसैमा हालिदियो, पैसा बेलुका दिउँ न, भोलि लिएर आइदिनु।
ए, कति लिटरको छ?
मेरो अलिक सानो छ है। 5 लिटरको छ।
कति किलो तोरी छ?
त्यही हेर न।
धेरै छ तोरी।
ल म जान्छु हल्का 8 बजी 9 बजी उता आउला त यार।
Only 5 minutes remaining.
हजुर, 18 किलो रहेछ। हुन्छ, म हेरेर हालिदिउँला। 4200।
राजकुमार भनेर लेखाइदिनु।
ए हजुर, तोरी नयाँ तोरी आएको हो अहिले।
नयाँ होइन, पहिल्यैको।
ग्यालिङको छुट्टै लगाएको हो।
ग्यालिनको लागिहाल्छ नि, अब छुट्टै।
पहिल्यैको हो, त्यो पुरानै हो। नयाँ त अब के आउँछ र अहिले, 2-4 दिन पछि।
कति लगायो ग्यालिङको?
ग्यालिनको 150 रुपियाँ पर्छ नि। तपाईँलाई 10 लिटरको ग्यालिन भइदियो भए पनि 150 रुपियाँभन्दा अझै महँगो पर्थ्यो त्यो अर्को सेतो ग्यालिन नयाँ लिएर आएको भए। यो पनि अब 150 नै पर्छ।
Part 1 over, part 2 coming soon. Yes, in this video I have to do some billing stuff and thank you note and other invoice provided by Daraz.
हो, नयाँ त्यो अर्को 10 लिटरको जर्किन लिएर आएको भए 150 कति 175 रुपियाँ कति रुपियाँ छ त्यसको त।
Hope to see you soon. Okay, bye.